Welcome back to my another new video. सबैजनालाई नमस्ते जोडले। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो धेरै लामो समयपछि फेरि म बिरामीबाट थोरै रिकभर भइसकेपछि म एउटा फेरि भिडियो बनाऊँ भनेको। सो अहिले चाहिँ लक्सक खोलाको किनारको नजिकै छु, किनभने हामी चाहिँ एकदम धेरै बिहान हामी खेत जोत्न आएको। सो हामी चाहिँ अब खेत जोत्ने क्रममै छौँ। लक्सक बिहान 4 बजीतिर आएको, 4:30 बजीतिर। लगभग आधी सकिसक्यो, अब आधी बाँकी छ। अब खेत अब उज्यालो हुँदै गएपछि बल्ल भिडियो सुरु गरेँ मैले। अब खेत भन्ने कुरो यस्तो छ कि अरे, तपाईँहरूले देख्न सक्नुहुन्छ सर्लक्क पारेर। अनि सो घाम पनि नजिक नजिक आइसकेको छ। सो हामी चाहिँ अब ट्र्याक्टर स्टार्ट गर्ने क्रममा छौँ। एकछिन बिसाउनु पर्छ ट्र्याक्टरलाई, 1-2 घन्टा जोतिसकेपछि। सो फेरि अब एउटा ट्र्याक्टर स्टार्ट गर्दैछ हाम्रो कान्छा भाइले। सो ट्र्याक्टर स्टार्ट गरिसकेपछि सो हामी फेरि भेट्नेछौँ ट्र्याक्टर खेतमै भेटौँ है त। सो म चाहिँ खेत जोतेर पनि थाकिसकेँ, एकदम धेरै थकाइ लाग्यो। पछाडि देख्न सक्नुहुन्छ, आवाज सुन्न सक्नुहुन्छ, काम हुँदैछ। पहिला गोरुले जोतिन्थ्यो, आजकल ट्र्याक्टरले जोत्ने चलन छ। हट माले काले झाले भन्ने दिन गयो, अब सक्यो। थकाइ लाग्दो रहेछ। अब अझै धेरै नै बाँकी छ, बाँकी नै छ। सो भाइले देख्न सक्नुहुन्छ, हामी चाहिँ जोत्ने क्रममै छौँ। अहिले नजिक आएपछि फेरि देखाउँछु। सो हामी चाहिँ अहिले जोतेर पनि लगभग हाम्रो सकिसक्यो भन्दा पनि थोरै बाँकी भयो। किन हामी बिहान 5 बजेदेखि सुरु गरेको, उतादेखि यहाँसम्म चाहिँ हामीले लक्सक लक्सक भ्यायौँ भनेको, सकेरै जाने विचार थियो। सो अलिकति चिन्ताजनक, अलिकति दुःख लाग्दो भयो। के भयो भने जुन हाम्रो यो ट्र्याक्टर छ, यसमा चाहिँ उसले खाने चाहिँ पानी लक्सक सक्यो। यसले नेपालको पानी खाँदैन, भएको कारणले गर्दा यसले पानी खाइसकेपछि यसको पानी यहाँ नपाइने भएको कारणले गर्दा चाहिँ हामीले अहिलेलाई चाहिँ यो ट्र्याक्टरलाई हामी यहीँ छोडेर जाँदैछौँ। सो मैले तेल मतलब यसले खाने पानी मगाइसकेको छु बाहिरदेखि। तेल यसले खाने पानी आउँदैछ। सो उतादेखि हेलिकप्टरमा हालिदिइसकेको छ, फोन गरिसकेँ मैले। उतादेखि चाहिँ हेलिकप्टरमा हालेर चाहिँ उसले पठाउँदैछ। सायद 2-3 बजीतिर सायद ऊ त्यो डाँडामा चाहिँ हो यो डाँडामा चाहिँ ल्यान्ड हुने एकदम धेरै सम्भावना छ। म यसो ठाउँ हेर्न पनि जानुपर्ने छ, किनभने अब सामान मगाइसकेपछि ल्यान्ड गर्ने ठाउँ पनि चाहियो। सो त्यो त्यतिन्जेलसम्मको लागि चाहिँ हामी चाहिँ यसो हामी पनि भजनको लागि जाँदैछौँ। गएर चाहिँ के कस्तो हुन्छ साँझ फेरि जुन त्यो माल आइसकेपछि म तपाईँहरूलाई देखाउँछु। सो तपाईँ फिसिङ गर्न चाहनुहुन्छ भने यसमा हल्का हल्का पातलो पातलो माछा रहेछ। माथि राति माछा काट्न आउनुपर्छ क्या यहाँ। माछा देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ है माछाहरू, पालेको माछा है यो। त्यसपछि चाहिँ सब अब लसो सक्यो भनौँ, 3टा जति 4वटा जति खेत बाँकी छ। अब त्यो सकाएर चाहिँ हामी फेरि बाहिरतिर घुम्नु जानुपर्ने अर्थात् हाम्रो काम छ। त्यसपछि फेरि भेटौँला अहिले खानासाना खाएपछि। म चाहिँ अहिले घर जाने कार्यक्रममा थिएँ। बाटोमा चाहिँ हामीलाई अट्याक हान्यो। केले अट्याक हान्यो भन्दाखेरि हामीलाई सिधै डाइनोसरले सिधै अट्याक हान्यो कि हामीलाई। अनि सो त्यो डाइनोसर कस्तो थियो, कस्तो कलरको थियो, कत्रो थियो भन्ने कुरो म तपाईँलाई देखाउने नै छु। डाइनोसर पल्ट्याख, मस्तसँग पल्ट्याख। सो म देखाउँछु तपाईँहरूलाई डाइनोसर। यस्तो छ अहिले डाइनोसरको अवस्था। हेर्नुहुन्छ भने तपाईँहरू क्लियर कटमा छ, यस्तो बवाल छ। यसले त सिंहले मान्छे पनि निल्छ होला सायद। यस्तो खतरा डाइनोसर तपाईँहरूले देख्नु भएको छ छैन? यस्तो छ डाइनोसरको अवस्था। सो हामीले यसलाई चाहिँ खासै छुनुहुन्न, छोएपछि यसले हामीलाई मारिहाल्छ। त्यही भएर यसलाई नछोएर चाहिँ हामी यसरी सर्लक्क जानुपर्ने हुन्छ। डाइनोसर यस्तो हुन्छ हजुर, धेरै नचलाऊ, खाइदियो भने सक्यो, that's it, life बर्बाद हुन्छ। त्यो भएको कारणले सो हामी चाहिँ अहिले घरको एकदम नजिकै प्रस्थान भइसकेको छौँ। खानासाना खाएर फेरि हामी एकछिन आराम गरेर फेरि यी मेलो मेसोतिर जानुपर्ने हुन्छ। सो अहिले खानासाना खाएर भेटौँला नि त। दाजुभाइहरू, आजको कार्यक्रम खेत जोतेर चाहिँ सकिसक्यो। अब खेत जोतेर आएको पनि केही भिडियो बनाउनु भनेर बनाएन। खेत जोतेर आएर पनि हामीले ट्र्याक्टर स्याक्टर पार्किङ गरेर अब चाहिँ एकछिनमा चाहिँ उता जन्मस्थल प्लस उताको बारीहरू हेर्न जानुपर्ने हुन्छ। सो आजको भिडियोलाई चाहिँ यही नै अन्त्येष्ट गरौँ। सो यता पछाडि हेर्नुहुन्छ तपाईँहरू चाहिँ पुरै पिच भइसक्यो रहेछ अहिले। उता बाटो राम्रो भएको छ अहिले। सो सबैजनाले यसो सानो भिडियो छ, यसो हेर्नु होला, राम्रो लागेछ भने यसो लाइक दिनु होला। अर्को भिडियो चाहिँ अलि राम्रै आउँछ होला। जाँदैछु अब एकछिनमा, अब गएपछि हेरौँ कस्तो छ वातावरण। ल, see you guys next video है त, बाई।